हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। नेपाल युएई सिरिज अन्तर्गतको आफ्नो पहिलो टी20 खेल नेपालले बिहिबार खेलेको थियो। टस जितेर पहिले फिल्डिङमा उत्रेको नेपाल समक्ष युएईले 20 ओभरको खेलमा 6 विकेट गुमाउँदै 153 रन जोडेको थियो। युएईलाई मध्यम स्कोरमा समेट्ने क्रममा नेपालको तर्फबाट बसन्त रेग्मी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिएका थिए भने सोमपाल कामी र अविनाश बोहराले समान 1-1 विकेट लिएका थिए। 154 रनको मध्यम विजय लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको नेपालले निर्धारित 20 ओभरको खेलमा मात्र 132 रन जोडेपछि खेल 21 रनले हार्न पुगेको थियो। नेपालको तर्फबाट ओपनिङमा आएका प्रदीप सिंह ऐरी खेलको पहिलो बलमा नै आउट हुनु तथा अर्का ओपनर ज्ञानेन्द्र मल्लले पनि 10 बलको सामना गर्दा मात्र 7 रन जोड्दै आउट भएसँगै नेपालको ओपनिङमा दुखद सुरुवात भएको थियो। प्रदीप ऐरी आउट भएसँगै ब्याटिङमा आएका पारस खड्काले भने 25 बलको सामना गर्दा समान 25 रन जोडेर आउट भएका थिए। आजको खेलमा पनि दिपेन्द्र सिंह ऐरीको ब्याटिङ भने चल्न सकेन। पहिलो बलमा 4 रन हानेका ऐरी दोस्रो बलमा भने आउट हुन पुगेका थिए। त्यसपछि ब्याटिङमा आएका युवा ब्याट्सम्यान सन्दीप जोराले भने उत्कृष्ट ब्याटिङ प्रदर्शन गरेका थिए। जोराले 46 बलको सामना गर्दा 3 चौका अनि 1 छक्काको मद्दतले 53 रन जोड्दै अभिजित रहेका थिए। सोमपाल कामीले अर्को इन्डबाट साथ दिँदै 19 बलको सामना गर्दा 1 चौका अनि 1 छक्काको मद्दतले कुल 27 रन जोडेका थिए। यद्यपि उक्त साझेदारी जितका लागि भने पर्याप्त रहेन। 154 रनको विजय लक्ष्य पछ्याउने क्रममा सन्दीप जोराले 46 बलको सामना गर्दै 53 रन जोडेर not out रहेका थिए भने अर्को इन्डमा सन्दीप लामिछानेले 2 बलको सामना गर्दै 2 रन जोडेर not out खेलेका थिए। अन्य ब्याट्सम्यानहरूमा रोहित कुमार पौडेलले 8 बलको सामना गर्दा 4 रन जोडेका थिए भने करण केसीले पनि 7 बलको सामना गर्दा 4 रन मात्र जोडेका थिए। नेपालले युएई विरुद्धको पहिलो टी20 हारे तापनि अझै पनि 2 खेल खेल्न बाँकी नै रहेको छ। अवश्य नै ओडिआईमा जस्तै नेपालले बाँकी 2 खेल जित्दै सिरिजलाई आफ्नो कब्जामा पार्ने नै छ। नेपालले युएई विरुद्धको दोस्रो टी20 खेल शुक्रबार नेपाली समयअनुसार दिउँसो 2:45 मा खेल्नेछ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।